सहरी विकास मन्त्रालय अन्तर्गत रहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँका नदीहरूमा तैरिने फोहोर सङ्कलनका लागि ट्रास बेरियर जडान गरेको छ। समितिले 65 लाख रुपैयाँ खर्च गरी परीक्षणका रूपमा 6 स्थानमा ट्रास बेरियर जडान गरेको जनाएको छ। बागमती नदीको गोकर्ण ब्यारेजमाथि गुहेश्वरी क्षेत्र, पशुपतिनाथ मन्दिरभन्दा तल तिलगङ्गामा, बागमती मनोहरा दोभान युएन पार्क क्षेत्र र मनोहरा नदीको कर्मनासा दोभान बालकुमारीमा एक एकवटा गरी बेरियर राखिएको हो। समितिका सूचना अधिकारी उद्धव नेपालका अनुसार ट्रास बेरियरले नदीको सतहमा तैरिँदै बग्ने प्लास्टिक, पोलिथिन, बोतल, काठका टुक्रा, फोम लगायतका फोहोर पदार्थलाई रोक्ने र एकै स्थानमा जम्मा गर्न सहयोग गर्छ। यसले नदीको बहाव अवरुद्ध नगरी सतही फोहोर सङ्कलन गर्न सकिने व्यवस्था मिलाएको छ।
नदीहरूमा तैरिने फोहोर पदार्थहरू सङ्कलन गर्न ट्र्यास ब्यारियरको स्थापना एक प्रभावकारी उपाय हो। ट्र्यास ब्यारियर भनेको नदीको सतहमा तैरिने प्लास्टिक, पोलिथिन, बोतल, काठका टुक्रा, कपडा लगायतका फोहोर वस्तुहरूलाई रोक्ने र एक निश्चित स्थानमा जम्मा गराउने संरचना हो। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, मनोहरा, धोबीखोला नदीहरूमा सहरीकरण, अव्यवस्थित फोहोर व्यवस्थापन र जनचेतनाको कमीका कारण ठूलो मात्रामा तैरिने फोहोरहरू बग्ने गरेको पाइन्छ। यस्ता नदीहरूमा ट्र्यास ब्यारियर जडान गर्दा नदीको बहावलाई अवरुद्ध नगरी फोहोर मात्र निकाल्न सकिन्छ, जसले नदी प्रदूषण न्यूनीकरण गर्न सहयोग पुर्याउँछ।
पानीको सतह घटबढ हुँदा बेरियर पुनः स्वतः तलमाथि हुने संरचना जडान गरिएको समितिले जनाएको छ। प्रारम्भिक परीक्षणमा यसको प्रभावकारिता सकारात्मक देखिएको बताइएको छ। आगामी वर्षायाममा यसले कसरी काम गर्छ भन्ने मूल्याङ्कन गरी आवश्यक परे थप स्थान र अन्य नदीहरूमा समेत विस्तार गर्ने तयारी गरिएको छ। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, मनोहरा र धोबी खोला जस्ता नदीहरूमा सहरीकरण र अव्यवस्थित फोहोर व्यवस्थापनका कारण ठूलो मात्रामा तैरिने फोहोर बग्ने गरेको छ। यस्तो अवस्थामा ट्रास बेरियरले नदी प्रदूषण न्यूनीकरण, जलजीव संरक्षण, नदीको सौन्दर्य अभिवृद्धि तथा सार्वजनिक स्वास्थ्यमा सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ। सङ्कलित फोहोरलाई नियमित रूपमा निकालेर वर्गीकरण, पुनःप्रयोग तथा सुरक्षित व्यवस्थापन गरिने समितिले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।